तपाईँलाई आफ्नै परिणाम पनि योचोटि अनपेक्षित लाग्यो होला होइन? किनभने नेकपा एमालेका ठुला ठुला नेताहरू कोही जमानत जोगाउँदाखेरिमा खुसी हुनुपर्ने, कतिको जमानतै सकिने होइन, मतगणना गर्दै जाँदाखेरिमा चाहिँ एउटा धरहरा अर्को सुन्धारा जस्तो भइरहेको अवस्था, त्यो सबै सुन्दाखेरिमा आफूले जित्दा चाहिँ आफैलाई अनपेक्षित लाग्यो होला है।
धन्यवाद छ। तपाईँको प्रस्तुति र शब्द पनि रोचक अनि घोचक लाग्छ कि।
तर यथार्थ कुरा यही हो।
अवश्य पनि अघि युवराजजीले भन्नुभयो जस्तै अनपेक्षित अकल्पनीय अवस्था थियो। अब म त अलि दुर्गम अलि टाढाको मान्छे होइन, चुनाव यतातिर झट्ट के भइहाल्यो भन्ने कुरा चाहिँ झट्ट नदेखिहाल्ने नसुनिहाल्ने, र फेरि अब हिमाली जिल्ला सुदूरपश्चिम, त्यसकारण त्यहाँका अलि डाँडा काँडा अग्ला छन् नि त, डाँडा काँडा अग्ला छन्, यतादेखिको हावा लु चाहिँ त्यहाँ पुग्न पाएन होला सायद।
धन्य यताको हावा चलेनछ नि त, त्यो पनि फाइदै भयो नि।
तर यद्यपि फेरि होइन,
नेटवर्क काट्यो होला, नेटवर्क काट्यो होला।
नेटवर्क नकाटिएको भएर सामाजिक सञ्जाल चलेको भए त फेरि यति बेला उहाँ अन्तर्वार्ता दिने ठाउँमा हुनुहुन्न थियो नि।
यद्यपि होइन नि, त्यसो होइन। फेरि तपाईँलाई एउटा कुरा स्पष्ट पार्छु म। अस्ति धेरै ठाउँमा यो खालको विश्लेषण हुने गर्छ समीक्षा हुँदा, जस्तो सहर बजारतिर मोबाइल चल्छन्, फोन चल्छ होइन, इन्टरनेट चल्छ, त्यस कारण चाहिँ त्यो एउटा सबैतिर भयो। अलि पहाडतिर, अलि दुर्गमतिर, अलि हिमाली क्षेत्रतिर फोन चल्दैन, नेटवर्क चल्दैन, त्यही भएर यसो भयो कि भन्ने जुन परेको छ नि, त्यो सरासर गलत हो। तपाईँलाई म एउटा दृष्टान्त बताउँ। हाम्रो जिल्लाको साइपाल गाउँपालिका सबभन्दा दुर्गममा पर्छ, तिब्बतको त्यो मुनि पर्छ क्या। त्यो भूगोलका हिसाबले निकै धेरै ठुलो छ, तर जनसङ्ख्या जम्मा 2700-2800 मात्र छ, मतदाता 1500 छ एउटा पालिकाभित्र, होइन, विकट छ।
त्यो विकट भूगोल भएका कारणले,
तर तपाईँलाई थाहा छ आज देशमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, विश्वमा के भइरहेको छ भन्ने कुरा सबभन्दा बढी वेल इन्फर्म उनीहरू हुन्छ। भन्दा नेट त्यहाँ पनि चल्छ, 4G चल्छ, राम्रो मोबाइल चल्छ, राम्रो नेट चल्छ होइन। त्यसो त्यो होइन, त्यसो हुँदै होइन। तर अब त्यहाँ चाहिँ एक किसिमले के छ भने तपाईँलाई म बझाङको अलिकति दृष्टान्त बताउने हो भने यस्तो नेसनल चाहिँ हावाले कहिले पनि छुँदैन त्यहाँ, यस्तो खालको क्षणिक हावाले। जस्तो अब युवराजी यहाँ हुनुहुन्छ, 64 सालमा पनि हामीले जित्यौँ नि त त्यहाँ, देशभरि एक प्रकारको माओवादी एक्ज्याक्टली हो।
किनभने त्यति बेला माओवादीको यति ठुलो माहौल
त्यो बेला पनि यस्तै थियो। अझ योभन्दा चाहिँ डरलाग्दो अवस्था थियो नि त भौतिक रूपमा त। अहिले भौतिक रूपमा त यस्तो योभन्दा यस्तो यति डरलाग्दो अवस्था बनेन होइन। त्यो बेला त
अहिले भौतिक रूपमा गर्नु परेन अहिले, किनभने त्यो सबै काम सामाजिक सञ्जालले गरिदिरहेको थियो।
भयो। त्यो बेला त भौतिक रूपमा पनि डरलाग्दो अवस्था थियो। मान्छेले चाहिँ माओवादीभन्दा अरूको नाम अरू हुँदा चाहिँ माओवादी अनुमति लिनु पर्ला जस्तो थियो नि त होइन।
उहाँहरू चाहिँ यसरी बसेर गफ गर्नु पनि डरै हुन्।
सास फेर्दा पनि ढुङ्गो माटो पात पतिङ्गर सारा चाहिँ नि माओवादी जस्तो देखिने। त्यो बेलामा पनि बझाङले नेकपा एमाले जिताएको थियो र पछि 70 सालमा फेरि जित्यौँ हामीले, कन्टिन्यू जितिराख्यौँ होइन। 70 सालमा फेरि अब एमाले दोस्रो ठुलो दल बन्ने परिस्थिति बन्यो, संविधान बन्यो। त भन्दा यस्तो खालको चाहिँ क्षणिक बहावले बझाङलाई छुँदैन। त्यहाँका जनता मलाई लाग्ने होइन, सबैलाई त्यसो नलाग्नु पनि सक्छ। मेरो पर्सेप्सनमा, मेरो दृष्टिकोणमा चाहिँ बझाङ्गी जनता महान छन्, विवेक छन्, न्यायसङ्गत छन् र उनले के गलत के ठिक हो भन्ने कुरा चाहिँ अलिक दीर्घकालीन सोच बनाएर दिन्छन् भन्ने मेरो निष्कर्ष।
भनेको बझाङ्गी जनता महान चाहिँ 82को चुनावमा भएको कि 79को चुनावमा पनि महानै थिए।
होइन, 79मा पनि महानै हुन्। 79मा पनि जनताले त मलाई जिताएको नि त। तपाईँलाई म भनौँ, म 998 मत हारेँ, 2100 मत त मेरो क्यान्सल भयो नि होइन। धेरै ठाउँमा राज्य सत्ताको दुरुपयोग भएर 4 कि 5 ठाउँमा त बुथ कब्जा गरे राज्य सत्ताको प्रयोग गरेर है। अरू पनि त्यस्तो अब परिस्थिति बन्यो, तपाईँको कर्मचारी खटनपटमा त्यो खालको राज्य सत्ताको दुरुपयोग भयो। यावत कुराले पनि त्यो बेला चाहिँ भर्याउन, त्यो बेला पनि चाहिँ मलाई चुनाव जिताउनु, जनताले चाहिँ मलाई चुनाव जिताएका हुन्, प्राविधिक रूपमा हार्यो म होइन। अहिले पनि अब एउटा राम्रो सुखद र सकारात्मक परिणाम आयो। यो बझाङ, यो त बझाङको सन्दर्भ भयो, त्यो बझाङको सन्दर्भ हो, त्यही त हो, त्यही भएर।
त्यो चाहिँ तपाईँका लागि भयो, तर पार्टीका लागि त मुखै लुकाएर हिँड्नुपर्ने जस्तो भयो।
तर समग्र चाहिँ अब म त पछि मात्रै थाहा भयो हेर्नुहोस्, चुनाव सकेपछि है। हाम्रो त काउन्ट अलि ढिला भयो है, काउन्ट अलि ढिला, हामीले 22-24 घन्टापछि मात्रै गऱ्यौँ। माथि टाढाबाट त्यो चाहिँ मतपेटिका कलेक्सन गर्ने टाइम लाग्छ नि त हाम्रो त। हाम्रो भोलि
ए देशभरि चढेको लु चाहिँ तपाईँलाई थाहै भएको थिएन?
त्योभन्दा अगाडि थाहै थिएन। अब चुनाव सकियो, चुनाव सकेर अब मतगणना स्थल अब गर्ने ठाउँमा आयो नि त। आएपछि त अब धेरै ठाउँमा त नजिक ठाउँमा त बेलुकैबाट 5-6-7 बजेबाट मतगणना सुरु भइहाल्यो धेरै ठाउँमा। 21 गते नै धेरै आइसक्यो, धेरै ठाउँमा आइसकेको थियो नि।
तपाईँको सुरु हुँदा कतिपय ठाउँमा त परिणामै आएन नि।
हाम्रो त भोलिपल्ट 22 गते बेलुका 5-6 बजेबाट मात्रै सुरु भयो नि। त्यो बेला त धेरै 40-50 सिट जितिसकेको थियो रास्वपाले, कति ठाउँमा चाहिँ अगाडि गइसकेको थियो नि होइन। पछि मात्रै थाहा भयो होइन, ए झन्डै यहाँ चाहिँ त्यो पुगेनछ भन्ने भयो। तर अब जहाँसम्म जुन राष्ट्रिय अब एउटा परिस्थिति निर्माण भयो त्यो अकल्पनीय होइन, अविश्वसनीय र आफूलाई चाहिँ कुनै त्यो सोच्दै नसोचेको त्यस्तो थियो। मलाई सामान्यतया त के लागेको थियो भने रास्वपाले सिट चाहिँ बढाउँछ भन्ने चाहिँ मलाई लागेको थियो अन्तर्मनमा होइन, लागेको थियो। अझ पछिल्लो समय जब बालेन र अब रवि टाइप भएर चुनाव लडे एउटै पार्टी बनाएर, सम्झौता जेसुकै गरे पनि एउटै पार्टी बनाएर टाइप गरिसकेपछि एक प्रकारको मान्छेमा एक खालको थियो।
होइन, बालेनजीहरू जाँदाखेरिको खालको उत्साह, मान्छेहरूको ग्यादरिङ यावत कुराहरूले त्यो कुरा इन्डिकेट गरिराखेको थियो। तर यस प्रकारको हुन्छ भन्ने चाहिँ थिएन होइन। अब सबै हाम्रो मात्र होइन नि त, अब सबै मुख्य पार्टीका प्रमुख सबै नेताहरू चाहिँ यसरी हार्लान्, यस्तो प्रकारको एक होइन स्विप होला भन्ने मलाई थिएन, त्यो लागेको थिएन। तर भयो परिस्थिति। अब जेसुकै भए पनि अब सत्यलाई त स्वीकार्नुपर्छ, सबैले परिणामलाई त स्वीकार्नुपर्छ।